नछलेस कठै मेरा पुर्खाका सम्पत्ति, नछलेस कठै मेरा पुर्खाका सम्पत्ति। आज यो पुर्खाको सम्पत्तिलाई सम्झिँदा रुने मन लाग्छ कठै। यस हरियाली, यी सुन्दर हरियाली डाँडा पाखा भिर झरना जङ्गल र यी वनपाखा हरियाली जङ्गलमा रमाइरहने चरा चुरुङ्गी जस्तै कठै आज लोप भएर गइस्। कहाँ छौ डाँफे चरी, एकछिन भेट्न पाए हुन्थ्यो। कहाँ छौ कोइली चरी, एकछिन भेट्न पाए हुन्थ्यो। कहाँ छौ मनाल चरी, एकछिन भेट्न पाए हुन्थ्यो। कहाँ गए ती कस्तुरी मृगहरू आज, कहाँ गए ती कस्तुरी मृगहरू आज। बस सम्झिन सम्झै लाग्छ तर देख्न पाइँदैन। यी हरियाली वनपाखा खडेरी पर्दै गए, ती चरा चुरुङ्गी डाँफे मनाल कोइली न्याउली चरी जस्ता न्याउली चरीहरू पनि हराउँदै गए। कठै वनपाखा आज यी वसन्त ऋतुको बेला आउँदा तिमी वनपाखाहरू एकदमै सुन्दर हरियालीमा थियौ। एकदमै गाई भैँसी भेडा बाख्रा र गोठालाहरूले भरिएका थियौ। आज बास मान्छेलाई त्यो सुन्दर वनपाखा प्राकृतिक दृश्यले मान्छे छुटाउँदै गइस्। मान्छे आज किन सहरिँदै गए यिनी वनपाखाहरूलाई छोडेर? किन आज मान्छेहरू एकदमै सहरको चर्को घाममा, मधेसको चर्को घाममा बस्न बाध्य भए यी हरियाली वनपाखाहरूलाई छोडेर? यिनी पुराना संस्कृतिहरू हुन्, पुराना यी मेरा पुर्खा बाबुबाजेका यिनी संरचनाहरू हुन्। यी भेडी गोठहरू आज त्यत्तिकै भत्किएर जाँदैछन्। यहाँ यो भेडी गोठमा यिनी भेडी गोठहरू भत्किएर जाँदैछन्। पुर्खाले आर्जेको सम्पत्ति कठै आज रुन मन लाग्छ मलाई, कठै आज रुन मन लाग्छ मलाई। आज कैयौँ समयपछि म यो ठाउँमा फर्किएर आएँ। मलाई आफ्नो सुन्दर भूमि देख्दा मलाई आफै नै रुन मन लाग्यो। कठै म बचपन बालापनको अवस्थामा म यहाँ यस पाटन, यस खर्क, यसमा यसै हलगाडे भन्ने यो खर्कमा म मेरो बाजे बाबुसँग, बाबासँग, बोबा र बाबासँग हाते मालो गरी भेडा चराउँदै थिएँ। कति रमाइलो हुन्थ्यो ती भेडाका पाठाहरूलाई खेलाउन। कठै आज कहाँ गयो ती मेरा बाबुबाजेले पालेका ती पाठाका बथानहरू। कठै आज मलाई रुन मन लाग्छ। रुँदा रुँदै पनि थाकिसकेँ, हातमा छैन आँसु पुछ्ने रुमाल। यी प्राकृतिक सुन्दरताहरूलाई कठै यी प्राकृतिक सुन्दरताहरूलाई हेर्नुहोस्। यो सुन्दर बस्ती, यो सुन्दर ठाउँदेखि म अब कारणवश केले भनौँ यिनी बस्तीहरू छुट्न गए आज। कारणवश किन यी बस्तीहरू, किन यी भिरपाखाहरू, किन यी वन जङ्गलहरू, किन यी पानीका मुहानहरू आज सुकेर गए? किन यहाँका अन्नबाली मार्सी धानहरू लोप हुँदै गए, स्याउका दानाहरू लोप हुँदै गए। किन यिनी आज यति यो खर्कको छेउछाउमा चोता तरकारी खाने चोतोसम्म उत्पत्ति हुन्थ्यो यो ठाउँ आज किन ओझेलमा परे? बुझ्न र बुझाउन बाँकी छ हजुर, मैले बुझ्न नसकेर तपाईहरूलाई सोधिरहेछु। मैले बुझ्न र बुझाउन, हेर्नुहोस् मेरा पुर्खाको सम्पत्ति आज यो अवस्थामा छ। हेर्नुहोस्, यो मेरो पुर्खाको सम्पत्ति हो। यस वरिपरि कम्तीमा कम्तीमा 500देखि 1000सम्मको बथान भेडा पाठा च्याङ्ग्राहरू र गाई भैँसीहरू हुन्थे हजुर। तर के गर्ने बास, आज यो पुर्खाले आर्जेको सम्पत्ति मलाई के गर्ने, मेरो लागि बिक भएर गएछ हजुर। मैले केही गर्न सकिनँ। पुर्खाले बाउ र बाजेले थामेको सम्पत्ति मैले आज थाम्न सकिनँ हजुर। म एकदमै दुःखी छु, बाबाको ऋणी भएको छु। बाबा, तपाईँले यिनी आर्जेका सम्पत्ति आज मलाई यी कुखुराका खोरसम्म पनि भएनन् बा। आज तपाईँले जुन दिन यो संसार छोडेर जानुभयो बा, त्यो दिनदेखि नि बस्तीहरू एकदमै ओझेलमा परेका छन् बा। बा, यी बस्तीहरू आज ओझेलमा परेका छन् बा। म एक तपाईँको पिर व्यथा र यो यति सानो गोठमा बाले भेडाका पाठा बाख्राका बक्रेटा भन्ने पाठाहरू राख्ने गर्नुहुन्थ्यो। कठै आज ती भत्किँदै गए यी संरचनाहरू। जुन दिन बाबाले को स्वर्गवास भयो त्यो दिन यिनी संरचनाहरू पनि स्वर्गवास भएर गए होलान्। कठै म छोरा भएर जन्मिए पनि मैले केही गर्न सकिनँ। बाबुको ऋणी भएको छु बा, मैले ऋणी भएर बसेको छु बा। दुःख नमानिकन आफ्नो आत्मवास, आफ्नो स्वर्गमा बास गर्नुहोला बा। मैले तपाईँको केही पनि मैले थाम्न सकिनँ बा। ढुङ्गी धारामा पानी खानुहुन्थ्यो बा। र पाटनमा बगेको पानी एउटा रुखको डाले घाँसको डालाको पातलाई धारा बनाएर र त्यसै धारामा पानी थापेर खानुहुन्थ्यो बा। आज ती ढुङ्गे धारा पातका धाराहरू, ती बाँसका ती निगालाका धाराहरूलाई आज मैले संरक्षण गर्न सकिनँ बा। मैले आज संरक्षण गर्न सकिनँ बा। मैले आज हेर्नुहोस्, कुनै दिन म यो पक्कै पनि ऋण तिर्ला बा तपाईँको। यो पुर्खाले आर्जेको सम्पत्ति आज कता कता छेद विच्छेद हुँदैछ हजुर। के गर्ने, न त यस संरक्षण, न त यो यसमा भएका पाटन, यो पाटनमा भएका यी हिमाली जडीबुटीहरू, न त यहाँका डाँफे चरीहरू, न त यहाँका कोइली पन्छी न्याउली जस्ता चरा चुरुङ्गीहरू आज संरक्षणमा छन् छैनन् मलाई पनि अत्तो पत्तो भएन बा। आज तपाईँसँग यी साथीको रूपमा रमाइरहने ती कोइली न्याउली चरीहरू कहाँ गए होलान् बा? आज जता तपाईँ जानुभयो त्यतै लिएर गइसक्नुभयो कि यता छोड्नु भएको छ, त्यसको केही बुझ्न सकिनँ बा। आज ती तपाईँसँग रमाइरहेका ती चराचुरुङ्गीहरू, तपाईँको जीवनको सुरक्षामा रहने ती भेडाका बथानसँगै घुमिरहने ती कुकुरहरू पनि आज कहाँ गए बा? मैले कुनै बुझ्न सकिनँ। तपाईँले कुनै केही सम्झना स्वरूप यो स्थानलाई केही छोडेर पनि जान सक्नु भएन बा। तपाईँको निम्ति म के गर्न नसक्ने छु र? हेर्नुहोस्, तपाईँले यी सम्झन मन लाग्छ बा, तर हेर्न मन लाग्छ बा, सम्झिँदा आँखाबाट आँसु बग्छ। मैले यो भिडियो तपाईको सम्झना स्वरूप, बाको सम्झना स्वरूप मैले यो भिडियो मैले धेरै समयपछि यस सुक्खा मरुभूमिमा आएर, यो सुक्खा मरुभूमिमा आएर मैले यो भिडियो बनाउँदैछु। यो भिडियो केही दिनको लागि, केही क्षणको लागि मात्रै नभई सदाभरको लागि, जीवनभरिको लागि सम्झना स्वरूप रहनेछ भन्ने मैले ठुलो आशा प्रेरणा गरेको छु। आशा वा प्रेरणा गरेको छु। हेर्नुस् यी संरचनाहरू भत्किँदै गए, तर बनाइदिने मान्छे छैन, रोइदिने। जस्तै उखानको निम्ति जुत्ता मैलै, टोपी मैलै, धोइदिने कोही छैन, धोइदिने कोही छैन। हाँसु भनी मन बैरागी, हाँसु भनी मन बैरागी, अनि जुत्ता मैलै रोइदिने कोही छैन, म मरेपछि सम्झना स्वरूप रोइदिने कोही छैन भन्ने भन्दै यो भिडियोलाई सदाभरको लागि सबैले सम्झना स्वरूप रहनेछ भन्दै मैले यो भिडियोलाई रेकर्ड बनाएर तपाईमाझ सबैको सामु दर्शाइरहेको छु। मैले यो भिडियोलाई सदाभरको सम्झना स्वरूप रहनेछ भन्ने आशाका साथ मैले सबैमाझ पक्सेको छु। हजुर, कोसेली आएको छ, नौलो बिहानीको कोसेली। आज यो मरुभूमि सुक्खा यी हरियाली वनपाखाहरू देख्न पाए रमाइलो हुन्थ्यो भनेर आएको, तर कठैभरि सुक्खा खडेरी परेका वनपाखाहरू देख्न पाएँ। यो सँगसँगै पुरानो पुर्खाको याद र सम्झना स्वरूप यो बनाएको छु। सबैमाझ जय होस्, धन्य होस्, जय होस् हजुरहरूको, जय होस् यस हरियाली वनपाखाहरूको, जय होस् यी नाङ्गा डाँडा पाखाहरूको जय होस्। र यहाँका मान्य कुलन्ने बाह्रौँ मास्टर नवदुर्गा भवानी होस् भवानीको र जय होस् यहाँकी तिलेचौरी माई कनका सुन्दरी माई, माई खेसमा खडुली र माई बाह्र भाइ मस्टाकी जय, नवदुर्गा भवानीकी जय, जय जय हो।